हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ हिँडेको बिहानैदेखिको कस्तो हुनेछ भिडियो भरेसम्ममा आउँदै हुनुहुन्छ त्यो। म चाहिँ यहाँ लहर लहर हिँड्दैछु। त्यो ढल राख्न आँटेको यहाँ बाटोतिर, धापाखेलको पल्लोपट्टितिर, पिपलको बोटतिर पढ्दैछ। ओ हामीहरू बुढा पुगिसक्यो। यहाँ हिँड्दैछु। मखमली फुल यत्रो यत्रो भइसक्यो, यहाँ फुलिसक्यो, हाम्रो रोपेकै छैन। ए मखमलीहरू यत्रो यत्रो भइसक्यो यहाँ। असारमा टिप्ने बेला भयो मखमली, हाम्रो रोपेकै छैन। मकैबारीभित्र मखमली फुल त पुरा टिप्ने बेला भयो। असार 16 गते मखमली फुल टिप्ने बेला भयो। मखमली फुल टिप्ने बेला भयो। कालो न कालो देखिँदैछ त। मेरो बुढोमा पुगिसक्नुभयो। सन्तानेश्वर झरुवा राशि मखमली फुल रोप्न लागेको यहाँ यो बारीभित्र। यसपाला चाहिँ मकैबारीमै लगाइदिने कस्तो हुँदो रहेछ है त। सयपत्री माथिल्लोपट्टि मकैबारीभित्रै लगाइदिउँ। कागती फलेछ यहाँ, सेतो रातो मखमली। ल अरे यहाँ पाक्न थालेछ। यहाँ पनि टिपिसकेँ मैले। यस्तो फुलेको छ, घडी फुल जस्तै फुल्छ। ल अरे यहाँ रास फलेको थियो, सबै बाटोपट्टिबाट केटाकेटीहरूले टिपेर केही राखेन। उता उता फलेको छ, तुलुङ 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 झुन्डिया छ। अनुहार त यस्तो भयो कि रातो निलो मखमली फुल अनि सयपत्री फुल रोपेको है गाइजहरू। आज चाहिँ असारे फुल पनि फुलो पाखामा मेरो गाइजहरू यत्रो बिरुवा भयो, निकै ठुलो भयो त। यहाँ एउटा अनि यहाँ ब्याग गरेर देखाउँछु म हजुरहरूलाई। ए एक झ्याङ यहाँ बढ्यो, यति भएपछि जाग अब यहाँ, अब एक झ्याङ उता दुई झ्याङ अनि लालीगुराँस आँप ऊ तल सल्लाह, यहाँनिर चाहिँ यस्तो आरू, यहाँ आँप, यहाँ सल्लाह, अझै के अरे लालीगुराँस। हिँड्यो बुढा र बुढी घुमघाम गर्नलाई, यसो खुट्टा तन्काएर आम भनेर, तर मेरो खुट्टा दुखिरहेछ। असारे 15 दही र चिउरा धान रोपेर यहाँ यस्तो भइसक्यो। तल फाँटतिर यस्तो गहिरै गहिराको खेत फाँट हो। अब यति रह्यो खेती, सबै घर बनिसक्यो। त्यस्तो भित्तातिर पनि घडेरी भयो। धान जागिसक्यो गैरी खेतमा। त्यो गैरी खेतमा धान रोप्दा रोप्दै भन्ने गीत थियो। गैरी खेतमा धान हरियाली भइसक्यो।
मकै यति राम्रो भएछ बरु। यहाँ खेत थियो, पहिरोले पुरेपछि मकै लगाइदियो, मकै कति राम्रो भएछ, काली त भएर आएछ। त्यो कुकुर पनि कुनै कुनाको बाटो जाँदैछ उहाँ, कहाँ हिँड्यो? बुद्धको कुकुर हो क्या, तर घर हिँडे जस्तो छ।
के छ बढी कता बिहानै कता लागेको बुढी, काम छैन कता हल्लिँदै, काम साम छैन अनि झाडीतिर हल्लिँदै हिँडेछ।
हल्लिँदै हिँडेको नि यसो मर्निङ गर्नलाई बिहान उवा यस्तो गर्दै हिँडेको, हल्लिँदै कता हिँडेको नि। अनि यतातिरै खेतको फाँटतिर घुम्नु हिँडेको, अब टनेलतिर टमाटर किनेर लाने हो। अनि त्यहाँदेखि यता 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 यसरी यसरी हिँडेको। वा मकैबारी, धानबारी, यताउति धान खेती, धान रोप्दा रोप्दै। अनि के छ बिर्सिगएँ गीत पनि हौ, गीतै बिर्सिगएँ मैले। गर्मी भयो।
त्यही यहाँ त हिलो छ हौ, खेतबारीमा हिलो, अप्ठ्यारो बाटो।
अब टिकटक बनाउने हो। खाना खाएर थियो पारिपट्टिको खोज्नु।
लाग्यो भने हिलो सरीको हिलो बाटो यहाँ त गएछ हौ, बस भएर परेछ पो भौरी बाटो।
यहाँ त फेरि लगिहाल नि यता माथिबाट आउनु।
Danger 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 danger. बोरिङमा आयो, बोरिङ, त्यो बोरिङ आयो, पानीको मुहान बोरिङ है। बाटो यस्तो छ, मर्निङ वाकको बाटो चाहिँ यस्तो छ है गाइजहरू। ल सबै कुरो चाहिन्छ मर्निङ वाक गर्दाखेरि, खुट्टालाई अप्ठ्यारो, सजिलो, उकालो, ओह्रालो, दमसाइलो, तेर्सोमा हिँड्यो भने एक्सर्साइज पुग्छ के गाइजहरू। सम्ममा मात्रै हिँड्यो भने पनि खासै त्यसको अर्थ हुँदैन।
यता खेततिर नि हिँड्नु पर्यो होइन त।
सबैतिर हिँड्नुपर्छ अनि खुट्टालाई एकदम एक्सर्साइज हुन्छ।
यहाँ टिकटक बनाउनु पऱ्यो क्या, टिकटक बनाइदिन्छु।
यहाँनिर खेत बुद्ध भाइहरूको घर।
गोलभेडा लानुपर्छ भाइहरूलाई त टाढा किन्नु जानु परेन है गोलभेडा,
अनि भाइ
कहिलेकाहीँ मात्र बजार पाउनुपर्छ।
यहीँबाट किन्ने होला नि अर्ग्यानिक।
ठिक छ, राम्रो छ।
यहाँ
टमाटर तरकारी पर चोक जानु परेन, केरा र आँपहरू मात्रै किन्नु जानु पर्यो।
ऊ भएपछि
अनि निस्किने बेला भएन आज।
खेत धान रोपाइले चाहिँ बाँकी रहेछ है गाई।
अब यति बाँकी धान रोप्ने, हिजो असार 15 रोपेन,
यो अब साउन 15 रोप्ने।
असार 15मा रोपेन, अहिले होइन आँठा लगाएको थियो। असार 15मा धान रोपेको छ, यतापट्टि त मकै रोपेछ, टमाटर कति पाएको छ टमाटर टन्न। टमाटर लगेर जानु 100को 4 किलो भन्दै थियो कि चोकमा अलिक पाएको रहेछ। इस्कुस करेला किन्यौँ, साइलासँग नि भेट भयो मर्निङवाकमा। अनि उकालो हिँड्दैछौँ है साथीहरू, हामी त इस्कुस पनि किन्यौँ, साइलासँग नि भेट भयो। मर्निङवाक हिँड्दाखेरि अब बिहान बिहान सधैँ हिँड्नुपर्छ साइला सँगसँगै, सँगसँगै हिँड्नुपर्छ है।
ल ल ल ल जाउँ ल।
आउनु कति बजी निस्किन्छ साइला त?
मेरो पनि ठेगानै हुँदैन।
खोर्सानी टिप्दै गाइजहरू यहाँ फल्दैछ। अनि टिपेर भरे हरियो टोक्नु पर्यो, कोराम कोराम टोक्नु पर्यो। ए यो फुलहरू एउटै बोटमा निलो सेतो फुल छ मेरो फुलहरू यसरी गाइजहरू। अनि खोर्सानी पनि लोटरम्मै फलेको छ। अक्कबरे खोर्सानी तित्ते करेली नझिम्काउ कान्छा तिम्रो परेली भन्दै टिपेर खाने गरेको छ खोर्सानी। त्यहाँदेखि मेरो सानसानो फुलहरू। लस्सी बनायो गाइजहरू, दही आँप केराको, बाक्लो न बाक्लो भयो। लुडा खान त चेस गरौँ ल। वा बाक्लो भयो धेरै हो। बाहिर चुसेको भए आउँदा नि आउँदैन थियो। मकै उसिनेर खाइयो गाइजहरू बारीको, अनि आलु पनि बारीकै हो, उसिनेर खाइयो। यो चाहिँ हाम्रो पहाडको बारीको आलु, यो चाहिँ काठमाडौँको बारीको मकै, अनि खोर्सानी पनि यहीँ काठमाडौँको हो। मकै उसिनेर खाइँदैछ है साथीहरू। दामी फुलेको छ कि यसको बिउ हुन्छ, अब बिउ यस्तो राम्रो भएको छ मेरो फुलहरू गाइजहरू, यस्तो दामी फुलेको छ। वा अलिअलि झारहरू टिपिदिनु पर्ने, यस्तो दामी छ गाइजहरू। हिँडी घाम पनि घुमघाम पनि। आज चाहिँ घुमघाम गरिँदैछ। हाम्रो दिनहरू यस्तै छ है साथीहरू। यहाँ धान रोप्नु धमाधम रहेछ। धान रोप्नुलाई धमाधम यहाँ हुँदैछ। चराले गोड पनि त्यहाँ लगाएछ, म देखाउँछु हजुरहरूलाई। चराको गोड देखाउने छु है हजुरहरू, त्यहाँ हेर्नु होला। चराले यहाँनिर गुँड लगाएछ बाँसमा, यहाँ छ चराको गुँड। उयो बाँसमा चराले गुँड लगाएको छ मजाले। झोलावाला चरा कुद्दैछु म उकालोमा मरि मरि टुई टुई टुई। नागदह एरिया है साथीहरू, यो चाहिँ दामी बनाएको छ वरिपरि रेस्टुरेन्ट। यहाँ माथि कालिज फार्म छ, कालिज फार्म छ उता रुख जङ्गल भएकोमा। यताउति चाहिँ रेस्टुरेन्टहरू। अगाडि अगाडि बुढा हिँड्ने, म पछाडि पछाडि छु है साथीहरू। यस्तो बिहानको हाम्रो बिहान बिहान हिँडेको चाहिँ भिडियो भ्लगहरू बनाइनेछ, रमाइलो रमाइलो भिडियोहरू।
हल्का रमाइलो के गरेर बस्ने र, यस्तै भिडियो बनायो, बस्यो, रमाइलो गऱ्यो। दिनभरि बस्नुभन्दा बरु यसो डुली हिँड्यो, भिडियो बनायो, आनन्द रमाइलो गऱ्यो। यही हो रमाइलो साथीहरू, जिन्दगीमा के छ र मरिलानु, यही हो रमाइलो गर्दै बस्ने हो, हिँड्ने हो, खाने हो। दुई दिनको जिन्दगीमा, दुई दिने जिन्दगीमा यस्तै रमाइलो गर्ने हो। दुई दिने जिन्दगीमा यस्तै रमाइलो गर्ने हो साथीहरू। यहाँ कस्तो राम्रो बाला बाला फुल्दो रहेछ फुल त, कस्तो राम्रो फुल्दो रहेछ त हौ। चौरी पनि भरियो सबै ट्याप्पै सिजी हमले गर्दा। उकालो न उकालो छ यहाँ, खेल्ने ठाउँ छ यहाँ। प्लेन पनि आइपुग्यो ठ्याक्कै। यता जेमचौरीको हल, हाउजिङहरू। यस्तो कालो न कालो आज पसिनाको धारो। यहाँ खेल्ने ठाउँ छ, यहाँनिर एक्सर्साइज गर्ने ठाउँ हो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।